खासै त्यत्रो धेरै ठुलो कुरा केही पनि राख्न चाहन्न। म तपाईँहरूको
सांसदको सपथ खानु अघि नै राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीलाई एकदमै ठुलो झटका लाग्यो साथीहरू। अब ठुलो झटका भन्नाले अब धेरैजनाहरूलाई लाग्न थाल्छ ठुलो झटका भनेर के हो, कति राम्रो त 5वटा 7वटा सिट त जितेकै छ। अब जाऊ विस्तारमा बुझ्नको लागि किन ठुलो झटका लाग्यो भनेर हेर्नु। सबभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी जुन अब नेतृत्व अहिले ज्ञानेन्द्र शाही गर्दै हुनुहुन्छ र श्रम संस्कृति पार्टी जुन पार्टी कि हर्क सम्पाङ को नेतृत्वमा आइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जम्मा 5 सिट छ भने श्रम संस्कृति हर्क सम्पाङको पार्टीको 7 सिट छ। तर यो दुईटै दल चाहिँ राष्ट्रिय दल त बन्नुभयो, तर प्रमुख सचेतक पाएन। किन पाएन प्रमुख सचेतक भने एउटा संसदीय व्यवस्थामा एउटा नियम छ कि जुनसुकै दल राष्ट्रिय दल अथवा प्रमुख सचेतक बन्नको लागि सबभन्दा पहिला 10 सिट अनिवार्य हुनुपर्छ। त्यो 10 सिट यो दुईटा पार्टीलाई छैन, तर पनि यो दुईटा दल भने राष्ट्रिय दल भइ नै सकेछ। तर यहाँहरूको फेरि सङ्ख्याको हिसाबले प्रमुख सचेतक नपाएको मात्र हो। अब नपाएको खण्डमा अब धेरैजनाहरूलाई लाग्न सक्छ प्रमुख सचेतक नै हो नि नपाएको, अरू त सबै त ठिकै छ नि। प्रमुख सचेतक नपाएको खण्डमा पार्टीहरूलाई अलि अप्ठ्यारो नै हुन्छ, घाटा नै हुन्छ। किनभने पार्लियामेन्टमा एउटा अफिस उहाँको पार्टीको पनि हुन्छ र प्रमुख त्यहाँ त्यो पार्टीको प्रमुख सचेतक बस्नुहुन्छ। सेवा सुविधा गाडी पनि पाउनुहुन्छ, ड्राइभर पनि पाउनुहुन्छ यदि प्रमुख सचेतक भएको हिसाबले। यदि छैन भने सबै लागत चाहिँ आफ्नै हो। त्यही भएर चाहिँ प्रमुख सचेतक चाहिँ हुनु जरुरी छ। अब यसमा चाहिँ हर्क सम्पाङको आपत्ति के छ भने यस्तो हो भने एउटा राष्ट्रिय दललाई नदिने हो भने सबै मन्त्रीहरूलाई कटौती गरौँ। अब यसमा तपाईँहरूको धारणा के कस्तो छ, आफ्नो धारणा पनि कमेन्ट गर्नुहोला। किनभने एक हिसाबले हेर्नुहुन्छ भने उहाँहरूलाई पनि पाउन पर्छ र एक हिसाबले हेऱ्यो भने नदिएकै राम्रो। अब कुन चाहिँ हिसाबले राम्रो हुन्छ नराम्रो हुन्छ त्यो तपाईँहरूको माथि, तपाईँहरू आफै यसमा कमेन्ट गर्नुहोला र आफै चाहिँ डिस्कस गरेर भन्नुहोला। र भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।